अन्यङहासिमिका नमस्कार सबैजनालाई। सधैँको जस्तै आज पनि हजुरहरूको लागि केही भिडियो लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ र सपोर्ट गरिदिनु होला। मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। आज चाहिँ के को बारेमा भिडियो छ भने आज चाहिँ युनिट 10, युनिट 10 भित्र कति मिनिङहरू पर्छन् भनेर यो भिडियोमा सबै मिनिङहरूलाई समेटिएर ल्याइएको छ। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला र सबैजनाले राम्रोसँग पढ्नुहोला। यति मजाले पढ्नुभयो भने युनिट 10लाई चाहिँ तपाईँहरूले पढ्न अलिक सहज र सजिलो हुन्छ, पढ्न सक्नुहुन्छ। यति भन्दै आजको मिनिङतिर लागौँ हामी। 2014 न्यान भनेको सन् 2014, 2014 न्यान भनेको सन् 2014। पाँचवल भनेको 5 महिना, पाँचवल भनेको 5 महिना अथवा मे, वलले महिना जनाउँछ। अनि पिसिबाङ भनेको साइबर क्याफे, पिसिबाङ साइबर क्याफे। खेचन्जल कोरिया स्थापना भएको दिवस, खेचन्जल कोरिया स्थापना भएको दिवस। खेइमादा खेल खेल्नु, खेइमादा खेल खेल्नु। खोङबु आदा अध्ययन गर्नु, खोङबु आदा अध्ययन गर्नु। खोङवन पार्क, खोङवन पार्क। खोङयुइल सार्वजनिक बिदा, खोङयुइल सार्वजनिक बिदा। ख्वाङबोकजल कोरिया स्वतन्त्र भएको दिन, ख्वाङबोकजल कोरिया स्वतन्त्र भएको दिन। सुरुमा चाहिँ जापानले कोरियालाई, पहिला जापानले कोरियालाई कब्जा गरिएको थियो। अनि जापानले स्वतन्त्र रूपमा जापानले त्यो कब्जालाई चाहिँ छोडेको हो अथवा जापानले स्वतन्त्र रूपमा कोरियालाई छोडिदिएको बेला चाहिँ त्यसलाई चाहिँ ख्वाङबोकजल भन्छ। ख्वाङबोकजल भनेको कोरिया स्वतन्त्र भएको दिन। खुल्लोजा उइनाल श्रमिक दिवस, खुल्लोजा उइनाल श्रमिक दिवस। खुम्योइल शुक्रबार, खुम्योइल शुक्रबार। नाल्चा मिति, नाल्चा मिति। नेन्यन अर्को वर्ष, नेन्यन अर्को वर्ष। नोरेबाङ गीत गाउने कोठा, नोरेबाङ गीत गाउने कोठा। नोरे आधा गीत गाउनु, नोरे आधा गीत गाउनु। थाउमदाल अर्को महिना अथवा आउने महिना, थाउमदाल अर्को महिना आउने महिना। थाउम भनेको अर्को अथवा आउने, दाल भनेको महिना। थाउमजु अर्को हप्ता अथवा आउने हप्ता, थाउमजु अर्को हप्ता अथवा आउने हप्ता, जु भनेको हप्ता। थाल्यक पात्रो, थाल्यक पात्रो अथवा स्थानीय पात्रो। थोसग्वान पुस्तकालय, थोसग्वान पुस्तकालय। थोङजाक कार्य, थोङजाक कार्य। मानादा भेट्नु, मानादा भेट्नु। मग्योइल बिहिबार, मोग्योइल बिहिबार। फाङसिक विधि, फाङसिक विधि। फेक्वाजम डिपार्टमेन्ट स्टोर, फेक्वाजम डिपार्टमेन्ट स्टोर। सान्छे खाँदा मर्निङ वाक गर्नु, सान्छे खाँदा मर्निङ वाक गर्नु। सामिलजल स्वतन्त्रता दिवस, सामिलजल स्वतन्त्रता दिवस अथवा 3.1 जल भनेको नि स्वतन्त्रता दिवस। सजम पुस्तक पसल, सजम पुस्तक पसल। सक्काथानसिल इल बुद्ध जयन्ती, सक्काथानसिल इल बुद्ध जयन्ती। सनलाल कोरियाको नयाँ वर्ष, सननाल कोरियाको नयाँ वर्ष। सोफिङ आधा सपिङ गर्नु, सोफिङ आधा सपिङ गर्नु। सुयोइल बुधबार, सुयोइल बुधबार। सिन्जाङ अङ्ग्रेजी नयाँ वर्ष, सिन्जाङ अङ्ग्रेजी नयाँ वर्ष। अरिनाल बाल दिवस, अरिनीनाल बाल दिवस। अझे हिजो, अझे हिजो। यङवाग्वान चलचित्र हल, यङवाग्वान अथवा खुक्चाङ चलचित्र हल। खुक्चाङ भनेको पनि चलचित्र हल, यङवाग्वान भनेको पनि चलचित्र हल। यङवारुल फोदा चलचित्र हेर्नु, यङवारुल फोदा चलचित्र हेर्नु। ओनुल आज, ओनुल आज। ओरे यो वर्ष, ओरे यो वर्ष। वासयो आए आउनुभयो, वासयो आए आउनुभयो। योइल बार, योइल बार। वल महिना, वल महिना। वरियोइल सोमबार, वरियोइल सोमबार। उम्सिगुल मान्दुल्दा खाना बनाउनु, उम्सिगुल मान्दुल्दा खाना बनाउनु। इरुम नाम, इरुम नाम। इबन्दाल यो महिना, इबन्दाल यो महिना। इबन्जु यो हप्ता, इबन्जु यो हप्ता। इल दिन गते, इल दिन गते। इर्योइल आइतबार, इर्योइल आइतबार। छाक्न्यन गत वर्ष, छाक्न्यन गत वर्ष। छुमाल सप्ताहन, छुमाल सप्ताहन अथवा हप्ताको अन्तिम दिन। छु भनेको हप्ता, माल भनेको अन्त्य। छुजुङ हप्ताको कामको दिन, छुजुङ हप्ताको कामको दिन। फ्यङ्गिल पनि भनिन्छ। फ्यङ्गिल भनेको नि हप्ताको कामको दिन, छुजुङ भनेको नि हप्ताको कामको दिन। फ्यङ्गिल चाहिँ यहाँ राखिएको छैन। छिनान्जु गत हप्ता, छिनान्जु गत हप्ता। छिनान्दाल गत महिना, छिनान्दाल गत महिना। छेगुलिक्ता किताब पढ्नु, छेगुलिक्ता किताब पढ्नु। छेक भनेको किताब, इक्ता भनेको पढ्नु, त्यही भएर छेगुलिक्ता किताब पढ्नु। छुसक कोरियाको महान चाड, छुसक कोरियाको महान चाड अथवा पितृपूजा। छुसक भनेको कोरियाको महान चाड, नेपालको महान चाड दसैँ भने जस्तै कोरियाको महान चाडलाई चाहिँ छुसक भनिन्छ। छिङ्गुरुल मानद्दा साथीलाई भेट्नु, छिङ्गुरुल मानद्दा साथीलाई भेट्नु। खयो ठुलो छ, खयो ठुलो छ। यसको मेन भब चाहिँ खुदा हो, खुदा भनेको ठुलो हुनु, त्यही भएर खुदादेखि खयो बनाइएको हो। कफी सप, कफी सप, कफी सप, कफी सप। खुरिसुमासु क्रिसमस, खुरिसुमासु क्रिसमस। थोयोइल शनिबार, थोयोइल शनिबार। हाङ्गुगरुल खोङ्बु आधा कोरियन भाषा अध्ययन गर्नु। 한국어 भनेको कोरियन भाषा, खोङ्बु आधा भनेको अध्ययन गर्नु। रुल उल भनेको चाहिँ पार्टिकल, त्यही भएर पार्टिकल लागेछ, त्यही भएर हाङ्गुगरुल खोङ्बु आधा कोरियन भाषा अध्ययन गर्नु। हानगुन नाल कोरियाको वर्णमाला दिवस, हानगुल नाल कोरियाको वर्णमाला दिवस। ह्यानछुङ इल शहीद दिवस, ह्यानछुङ इल शहीद दिवस। वायोइल मङ्गलबार, वायोइल मङ्गलबार। माउमे थुरयो मनपर्छ, माउमे थुरयो मनपर्छ। यति भन्दै आज कति लेसन 10 को मिनिङ सकिएको छ। लेसन 10 मा पढ्न कति छन् भनेर मिनिङहरू सबै भिडियोमा समेटिएको छ र लेसन 10 मा भएको मिनिङहरू सबै दिएका छन्। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला। यति मिनिङ पढ्नु भने जे होस् तपाईहरुले लेसन 10 लाई मजाले अध्ययन गर्न सक्नुहुन्छ र भोलि लेसन 11 अथवा युनिट 11 को मिनिङमा सबैजनासँग भेटौँला। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद सबैजनालाई र सब्सक्राइब पनि गर्नुहोला। यति भन्दै भोलिको लेसन 11 मा फेरि भेटौँला।